नमस्कार, म आज यहाँहरूलाई एलर्जीको बारेमा जानकारी दिन गइरहेको छु। अहिले धेरैजसो क्लिनिकमा एलर्जी भयो भनेर कम्प्लेन लिएर आउनुहुन्छ। एलर्जी भनेको चाहिँ जब शरीरमा हामीलाई डाबर आउने, राता राता डाबरहरू आउने हुन्छ, जब हाम्रो छाला चिलाउँछ त्यो अवस्थालाई चाहिँ हामी एलर्जी भनेर भन्छौँ। र एलर्जी के कारणले गर्दा हुन्छ भन्दाखेरि एलर्जी हुने कारणहरू थुप्रै हुन्छन्। जस्तो एलर्जी हुने प्रमुख कारणमा चाहिँ यदि गर्मी समयमा हो भने चाहिँ धेरै मात्रामा पसिना आएर त्यसमा चाहिँ धुलोका कणहरू त्यसमा टाँसिए भने त्यो कारणले गर्दाखेरि पनि मानिसलाई एलर्जिक रियाक्सन हुन्छ। कहिलेकाहीँ खानपानको कारणले गर्दाखेरि हुन्छ, जस्तो खानामा चाहिँ कसैलाई अन्डा खाँदा, कसैलाई बदाम खाँदा, कसैलाई दुध खाँदा एलर्जीहरू हुने हुन्छ। यो चाहिँ व्यक्ति अनुसार फरक फरक हुने हुन्छ। जस्तो एउटै व्यक्तिलाई चाहिँ अन्डा खाँदा केही हुँदैन भने अर्को व्यक्तिलाई अन्डा खाँदाखेरि शरीरमा डाबरहरू आउने समस्याहरू हुन सक्छ। अर्को भनेको विभिन्न रसायनहरूको सम्पर्कमा चाहिँ हामी आएको खण्डमा चाहिँ त्यसले गर्दाखेरि पनि एलर्जिक रियाक्सनहरू हुने हुन्छ। जस्तो अहिले प्रत्येक दिन जसो हामी रसायनहरूकै सम्पर्कमा आउँछौँ, जस्तो हामी साबुन दल्छौँ होइन, त्यसमा पनि रसायन हुन्छ। हामी विभिन्न लोसनहरू लाउँछौँ, त्यसमा पनि रसायन हुन्छ। यसले गर्दाखेरि रसायनहरूको सम्पर्कले गर्दाखेरि पनि हुन्छ। अर्को भनेको कहिलेकाहीँ हामीले खाने औषधिहरूको दुष्प्रभावको कारणले गर्दा, त्यसको साइड इफेक्टको कारणले गर्दाखेरि पनि मानिसलाई एलर्जी हुने हुन्छ। र हामी के यसमा गल्ती गर्छौँ भन्दाखेरि सबै किसिमका एलर्जीहरू एउटै एलर्जी हुँदैनन्। साधारणदेखि एकदम गम्भीर प्रकृतिका एलर्जिक रियाक्सनहरू हाम्रो शरीरमा हुन्छ। त्यसलाई चाहिँ हामीले बुझेर त्यसको समयमा त्यसको उपचार हामीले गर्नुपर्छ। सबैलाई एउटै क्याटेगोरीमा राखेर हामीले त्यसको उपचार गर्न मिल्दैन। त्यो भएको कारणले गर्दाखेरि यस्ता रियाक्सन तपाईँको शरीरमा छन्, डाबरहरू आउने समस्या छ भने यहाँहरूले एउटा योग्य होमियोप्याथिक चिकित्सकको सम्पर्कमा रहेर यसलाई छुट्याएर त्यसको चाहिँ उपचार गरेको खण्डमा चाहिँ यसलाई सजिलैसँग निको पार्न सकिन्छ। र यहाँहरूले एलर्जी भयो भन्दै जथाभावी यसका औषधिहरू प्रयोग नगरिकन एउटा चिकित्सकको सम्पर्कमा रहेर चाहिँ यहाँले औषधि सेवन गर्नुभयो भने यहाँले पक्कै पनि यो एलर्जिक रियाक्सनलाई, एलर्जीमा आउने विभिन्न समस्याहरू छ ती समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार।